हजुर दाइ, को
रोशनको वाइफ हो हजुर?
होइन, म त अर्को बहिनी हो।
को हो?
वाह क्या सीन है।
दुबईमा चाहिँ मेरो बहिनीसँग रिलेसनमा बस्दो रहेछ क्या। त्यही त।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनुभयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। भर्खर मात्र काठमाडौँबाट पोखरा आइपुग्यौँ अनि पोखरा आएपछि फुच्चेलाई स्टेसनमा छोडेँ अनि यता आशिकी र म सरप्राइज जान लाग्यो। आशिकीसँग गएको सरप्राइजहरू बवाल बवाल हुन्छ। आज कस्तो होला आशिकी?
आज राम्रै होला।
राम्रै होला है, हेरौँ अब। गाडी चालक आफै, सबै चिज आफै छ अहिले होइन। के के हो आशिकी? अब चाहिँ लामाचौर हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि। विदेशमा बस्ने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। त्यो विशेष दिनको विशेष सम्झनाले होइन, विशेष मान्छेको आँखाबाट खुसीको आँसु पनि बगेको थुप्रै भिडियोहरू छन् है। सम्झनाले मात्र पनि आँसु कति धेरै बग्छ भन्ने कुरा आयुष स्टेसनमा पुरा पुरानो पुरानो भिडियो हेर्दै जानुहोस्, थुप्रै छन् त्यस्ता। यो सरप्राइज पठाउनु भएको छ बुढाले आफ्नो बुढीको आज परेको जन्मदिनको अवसरमा है। हाम्रो प्याकेज पठाउनु भएको छ। अब यो दिँदाखेरिको लभ इमोसन मुमेन्ट्स कैद गरेर हामीले तपाईँलाई दिनेछौँ है। ल हेर्नुहोस्, पोखरा बाह्रै ज्वेलर्स पनि ट्याक्क आइपुग्यो, जति पनि सुन किन्छ त्यहीँ हो। अनि श्रीमानको माया श्रीमतीको लागि लिएर जाँदाखेरिको कथावस्तु श्रीमान आफैले दिनुभएको छ होइन, त्यही कथावस्तु त्यसमै गरिदिनुहोस् है दाइ भनेर भन्नुभएको छ। अब त्यो के हो थाहा पाउनको लागि अन्तसम्म हाम्रो भिडियो हेर्नुहोला। साथै तपाईँ आफ्नो घर परिवारलाई खुसी दिन चाहनुहुन्छ हामीलाई माध्यम बनाएर भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म पुगेर तपाईँको परिवारलाई खुसी दिने काम अवश्य नै गर्छौँ। नेपालको जुनसुकै कुनामा पुग्छौँ हामी है, पोखराबाट हो तर जुनसुकै कुनामा पुग्छौँ हामी नेपालको। तपाईँ भन्नुहोस् मात्र, हामी डड्याङ्ग गइहाल्छौँ। अब लामाचौर पुग्दाखेरिको स्थिति के हुन्छ, साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामी त्यही स्टोरीमा ड्याङ्ग प्र्याङ्क गरेर तपाईँको परिवारलाई खुसी दिलाउने काम गर्छौँ। अब फादर्स डे पनि आउँदैछ होइन। अब आउँदै गरेको फादर्स डेमा आफ्नो घर परिवारलाई, आफ्नो बाबालाई होइन, तपाईँ कसरी सम्झन चाहनुहुन्छ, हामीलाई माध्यम बनाएर सम्झन चाहनुहुन्छ भने पनि सम्झनुहोस् होइन। हामी फादर्स डेको लागि पनि सरप्राइजहरू गर्दैछौँ होइन। अग्रिम बुकिङ पनि भइरहेको छ फादर्स डेको लागि। ल फादर्स डेको लागि पनि तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। अब हिजो अस्तिदेखि काठमाडौँमा पानी, अब पोखरामा आज पर्ला जस्तो छ है। अब सरप्राइज हान्ने बेलामा पानी नपरे त हुन्थ्यो। अब हामी लोकेसन पुग्छौँ केही बेरमा, त्यसपछि चट्ट लाएर डड्याङ्ग रुने हाँस्ने के हुने हो थाहै छैन अब है, जे पनि हुनसक्छ। मलाई चिनेर फिस्स हुन पनि सक्छ, नचिनेर बुडुम्म पड्किन पनि सक्छ, दुईटामा एउटा चाहिँ हुन्छ हुन्छ होइन आशिकी? तर म गएको ठाउँ त फेरि रोगै हुन्छ कि है। अब यहाँ के हुने होला यार, रोयो भने चिमटिदिने है। ल जाँदैछौँ हामी मनसँग मन जोड्नको लागि, श्रीमानको माया श्रीमतीको लागि लिएर लामाचौर। ल हामी अब लोकेसन पुग्न लाग्यौँ। उहाँको एकजना साथीलाई फोन गरेको, कराई चौतारा भनेर भन्नुभएको थियो। अब लामाचौरको कराई चौतारा हामी पुग्न लागिरहेको छौँ। श्रीमानको माया श्रीमतीको लागि दिएर। अब श्रीमतीलाई कतिको झड्का लाग्छ यो स्टोरीले, होइन? होइन आशिकी? मौसमले च्यालेन्ज गरिरहेछ, एकछिन पानी नपर्दिए हुन्थ्यो। अब काम सकिएपछि चाहिँ बरु जति पानी परे नि हुन्थ्यो है। अब होइन आशिकी? कराई चौतारा पुग्न लाग्यौँ। ऊ त्यो कराई चौतारा, ठ्याक्क त्यहाँ फोन हान्नु पर्यो, फेरि फोन हान्नु पर्यो। अब कराई चौतारा आइपुग्यौँ। कराई चौतारामा बसेर टक्क फोन हान्ने हाम्रो बहिनीलाई। ल ठाउँ आइपुग्यौँ। अब यहाँ सरप्राइजको लागि आशिकीले ऊ त्यहाँ मिलाउँदैछ सामान, चट्ट लाएर अब एक एकवटा झिकेर रेडी गर्नु पऱ्यो नि। बहिनी हो, हो त्यहाँ हाम्रो बहिनी पनि आइपुगिन्। अब बहिनी हो, अँ ल है।
हजुर हो। ए हो हजुर।
अब हामी यहाँ बहिनी आइपुगिन्, अब हामी तयारी गर्छौँ सरप्राइजको। तिम्रै घर आउँदैछु भन भनेको के एक्लै कस्तो होला, बुझेनौ?
बुझेँ बुझेँ बुझेँ।
कुन हो?
उयो ठ्याक्क ठ्याक्क अगाडि छ नि, फर्स्ट सेकेन्ड घर।
यो पछिको
उता साइडको कि राइट साइडको उता।
ऊ त्यो ठुलो घर।
हजुर ठुलोवाला।
ल लोकेसन आइयो, अब फिल्म बनाउनु पर्यो।
बेला
बहिनी रोशनको हो यो घर?
होइन नि, होइन रोशनको त।
हजुर किसान के
हजुर
बाहिर छ नि किसान। रोशन
भाउजू के भन्नुभएको र?
हजुर दाइ, कसलाई बोलाएको?
रोशनको वाइफ हो। हजुर को हो?
होइन, म त ऊ त्यहाँ अर्को बहिनी हो।
वाह क्या सीन है।
ए उहाँलाई बोलाइ।
बोलाइदिउँ, काम थियो र।
अँ अँ काम थियो। होइन त्यही त।
हजुर
तपाईँ रोशनको हो?
हजुर हजुर
रोशनको वाइफ हो? बाहिर छ होइन?
हजुर।
उसले के भनेको थियो?
नै किन?
3-4 दिन भयो हामीलाई थाहा भएको त।
हजुर।
दुबईमा चाहिँ मेरो बहिनीसँग रिलेसनमा बस्दो रहेछ क्या। त्यही त
ओए किन हो र? के भयो र अहिले त्यो?
त्यही त। अब के होइन, अब रोएर त हुँदैन होइन, एकचोटि कुरा बस्नु न बस्नु।
होइन उसँग म त्यस्तो त म विश्वासै गर्न सक्दैन।
मलाई तनाव भयो नि त। अब बहिनीको बिहा गरिदिने भनेको हेर्नु होइन, रोशनले त मेरो घरमा गएर सम्झाइदिनुहोस् बरु मै गर्छु भन्छ। कस्तो झ्याउ,
होइन म यस्तो विश्वासै गर्न सक्दैन, उसले यस्तो गर्नै सक्दैन।
गर्नै सक्दैन।
हजुरले कहाँबाट चिन्नुभयो त नि?
बहिनीले भनेर आएको नि त, हामीले थाहा पाएँ। मैले बहिनीसँग गर्छु, बहिनीसँग उसले न
खै मेरो बुढाको फोटो देखाउनु त।
फोटो
हजुर
फेसबुक आइडी नै छ नि उसको।
होइन तपाईँ रोशन भन्नाले रोशनमा त धेरै हुनसक्छ नि त फेरि।
म ठ्याक्कै अनि तपाईँको लोकेसनमा कसरी आइपुगेँ त नि? के गर्ने अब, मिलेर बस्नुहुन्छ भने त्यही अनुसारले कुरा गर्नु पर्यो। मलाई तनाव भयो हेर्नु यहाँ। कस्तो थियो र उसको बानी?
त्यस्तो त छैन उसको त।
कति भयो तपाईँहरूको बिहा भएको?
1 वर्ष भयो।
1 वर्ष?
हजुर।
भनेपछि बच्चा बच्ची छैन?
नै।
दुबई बसेको कति, 3-4 वर्ष?
अँ उस पहिला नै देखि बसेको अरे। अनि के अरे भन्छ मलाई चाहिँ बिहे गर्दा बित्तिकै के अरे जानुभएको के
हामीले त भयो बल्ल 3 दिन भयो थाहा पाएको, 2-3 वर्ष भइसक्यो अरे त्यसरी रिलेसनमा बसेको।
अनि भाउजूले नि भन्दै हुनुहुन्थ्यो कि अरे नि उहाँको साथीसँग नि अस्ति नै भाउजूले नि कुरा गर्नुभएको थियो, तर त्यस्तो चाहिँ मैले विश्वासै नगरिकन रोशनसँग नि कुरा गरेको थिइनँ, यस्तो यस्तो हो र भनेर नि भनेको थिइनँ।
अँ
अनि के भन्छ अरे त्यस्तो चाहिँ गर्नु होला जस्तो लाग्दैन कि मलाई त।
खोइ अब केमा चित्त बुझेन। अब दुबई बाहिर भनेको थाहा छ नि, लिभिङ टुगेदर बस्ने होइन,
होइन त्यस्तो त मेरो दाईहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। अनि ऊ अब त्यस्तो मान्छे त होइन कि अब भएको भए के जानु अब।
के गर्ने, मिलेर बस्ने कि? अब
कहाँ त्यस्तो के भन्नुभयो र?
उसले त मेरो बुढीसँग कुरा गरिदिँदै म दुईजनालाई राख्छु भन्छ, त्यस्तो कुरा गर्छ।
अँ भर्खरसम्म उसँग त म भर्खरसम्म बोलेर बसेको त।
त्यही भएर त मलाई कुरा गर्न पठाएको त नि, घरै छ जानु भनेर। के गर्ने त, मिलाइदिने,
त्यस्तो त कहाँ हुन्छ र।
त्यही भनेको त नि। कस्तो
झन् आज बर्थडेकै दिन यस्तो कुरा गर्नुहुन्छ।
बर्थडे? ए आज बर्थडे हो?
उसको बर्थडे आज।
झन् आज मलाई के अरे होटलमा लगेर सर म्यामलाई चाहिँ खुवाउनु अनि भनेर अनि भर्खरसम्म राम्रै कुरा गरिरहेको थियो त मसँग त।
हो, तपाईँसँग तपाईँ यहीँ छ भनेर जानु, घरमै छ दाइ, यही बेलामा कुरा गर्नु भनेर मलाई बर्थडे सड्डे चाहिँ केही नि भनेन होइन, यही बेलामा कुरा गरिदिनु, छिनोफानो आजै गरौँ न त भन्ने कुरा गरेर पठाएको मलाई।
भयो उसलाई मिलेर बस्न भन्नु, म साइड हटिदिन्छु।
कस्तो त्यो बर्थडेको दिनमै पठा, यति सजिलै?
उसको खुसी नै मेरो खुसी हो। अब उसले खुसी छ भने म के भन्नु, उसलाई मनपर्छ, मबाट के चित्त बुझेन अनि सकेको टाइम दिएकै छु, बोलेकै छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म केही नि गर्दैन।
घर चाहिँ को को यहाँ?
यहाँ त म त
अँ
हामीसँग बस्छौँ।
सर म्याम भाउजूहरूसँग बस्छु।
ए ए ए पार्लर उतै जाने भनेर?
पार्लर सिक्दैछिन्। हजुर।
हजुर होइन, उता जाने भनेर त यहीँ नै सिकेर अब पछि केही गर्नु पर्ला भनेर।
ए अब के भनौँ त मैले रोशनलाई?
रोशनलाई भनिदिनु कि अब के अरे उसँगै मिलेर बस्ने र भनिदिनु।
तपाईँ चाहिँ नमिल्ने, माया गर्नुहुन्न बुढालाई?
म त नमिल्ने। अब माया गरे नि के गर्ने त नि, उसको जिन्दगीमा अरू नै छ भने अनि माया गरेर के गर्ने त नि।
उसले त दुइटालाई मिलाएर राख्छु भने त।
म त सक्दैन मिल्न त, अनि कहाँबाट सकिन्छ त नि भन्नु न तपाईँ आफै।
अब एकजना दुबईमा, एकजना यहाँ नेपालमा, होइन दाइ?
हो नि।
मिलेर बस्ने अब
भनिदिनु उस तपाईँको बहिनीसँग मिलेर।
भनेपछि मेरो बहिनीलाई राख्दा हुन्छ भनिदिउँ।
हजुर हजुरको बहिनीले नि अब के अरे मिलेर बस्छु, अब बुढी छ भने थाहै छ होला हजुरको बहिनीलाई नि।
थाहा नभएर ढाँटेर गरेको केटोले, त्यही भएर त यहाँ
त्यस्तो भयो अरूको जिन्दगीसँग किन खेल्ने त नि, उसलाई खुसी भएर बस्न भन्नु हजुरको बहिनीलाई।
हो। एकचोटि फोन
सक्दैन त जसो पनि मिलिहाल्छ नि, अरू मिलेर बस्ने नि।
हो त नि, मिलेर एकचोटि फोन हान्ने कि रोशनलाई?
ड्युटी गइसक जान्छु भन्नुहुन्थ्यो के अरे अहिले त खै।
तनाव भयो त अब। न खोइ एकचोटि फोन ल्याउनु त, हाम्रो त उठाउँदैन भाइ।
बाहिर आएर फोन गर न, फेस टु फेस दाइ आउनुभएको रहेछ, उहाँ दिदीको नि कुरा हुन्छ अनि।
अँ
बाहिर लिएर आउन उसो।
अँ अँ आउनु न,
आउने हो कि?
अफ हुनुभयो कि हुनुहुन्न अनलाइन त?
त्यही त, नत्र बाहिर
अँ हिँड्नु नि त बाहिर।
होइन किन लोकेसन पठाएर अनि यस्तो गर्ने त नि। अनि आज झन् सर म्यामलाई चाहिँ लगेर अनि खुवाऊ होटलमा भनेर भनिरहेको थियो, अझ आज बर्थडेकै दिन अनि यस्तो गर्न लगाउने।
हो त नि। अँ उसले दिन हेरेरै गरेको होला नि त, बर्थडेको दिन भनेपछि बुढी मानिहाल्छ भनेर।
ठुलो गिफ्ट पठाएछ नि त आज, राम्रो हो नि त त्यो।
अँ बहिनी गिफ्ट।
अनि यस्तो पनि कहीँ गिफ्ट हुन्छ?
त्यही त। दुईजना झन् एकजना काम गर्न नसके अर्को नि एकजना।
अँ ल्याउने, भाँडासाँडा मजाउने, कपडा सपडा धुलाउने।
त्यही त।
अँ त्यस्तो त कहाँ हुन्छ, हजुरको बहिनीलाई भन्नु मिलेर बस्नु।
त्यसो धोका दिनु त कहाँ पाइयो त।
म त सक्दैन।
उनीहरूको फोटो पनि छ क्या दाइ, देखाइदिन्छु है। फोटो हेर्ने भन्नुभएको थिएन अघि?
हजुर
यस्तो चुम्बक जसरी टाँसिएको फोटो यस्तो छ।
Happy birthday to you, happy birthday to you.
Happy birthday, happy birthday. रोयो।
Thank you.
बर्थडेकै दिन गर्ने त नि सरप्राइज, बुढाको माया हो, यही स्टोरीमा गरिदिनु दाइ भनेर।
यस्तो भर्खर पनि ड्युटी जान्छु भन्नुभयो, अनि भर्खरै त विश्वासै गर्न सकेन नि त मैले।
कि मिलेर बस्ने हो?
सरप्राइज कस्तो लाग्यो?
कस्तो भयो सरप्राइज?
के भन्ने बुढालाई?
के भन्छ बुढालाई?
म यस्तो इमोसनल गराएर नि कसैले यस्तो गर्छ?
सर गर्ने भनेको यही त हो नि।
त्यही गर्ने भनेको
ल ल यता क्यामेरामा हेरेर भन।
यता भन न।
अब के भन्ने बुढालाई? बोली फुस्किन पाएन, रुन सुरु गरिदिइहाल्यो कि त्यहाँ।
के भन्ने, म केही भन्न सक्दिनँ, निशब्द छु यो कुराले, म केही पनि भन्न सक्दिनँ। Thank you so much.
के भयो नि, एउटा दुबईमा एउटा घरमा, रियल जस्तो लागेन।
साँच्चीको रियल जस्तो लागेको?
म चाहिँ यस्तो कुरा विश्वासै गर्न सकेको थिएन कि, फेरि भाउजूले पनि भन्नुभएको थियो नि त अस्ति नै, अनि म त भाउजूले भनेको कुरा नि विश्वास लागेको थियो हल्का फुल्का, अनि के अरे अनि तपाईँले झ्याप्पै भन्दाखेरि त अनि अहिलेसम्म कहिले कोही कोही पनि मसँग यस्तो गर्न आएको थिएन नि त, अनि त्यही भएर
काठमाडौँ सकेर काठमाडौँबाट आउँदा आउँदै यता आएको हो।
Thank you so much दाइ, यस्तो रहिदिनु।
ल बुढालाई के भन्ने,
आया, यिनी फेरि जे कुरामा सिरियस हुने के फेरि
मलाई त सुरुमै रुने बित्तिकै बेहोस हुन्छ कि जस्तो लाग्यो फेरि आफूलाई डर।
अझ टुकुर्दै भित्र जान्छन् के।
मलाई डर लागिसक्यो त फेरि। ल रोशनलाई के भन्ने?
के भन्ने, thank you so much बुढो,
I love you बुढा भन न, कस्तो ल।
यस्तो प्र्याङ्क गरेर मलाई रुवाइदिनु भयो, thank you so much.
बुढाले यही स्टोरी गर्ने भनेको
के भन्ने त नि अब यति हो, सधैँभरि साथ र माया यस्तै गरी गर्नु होला।
गर्छ उसले, माया नगर्ने भए त यो प्लानै गर्थेन नि त होइन।
I miss you so much.
खास अब त्यस्तो भनेपछि मेरो बुढीको रियाक्सन कस्तो आउँछ भनेर बुढालाई हेर्न मन लागेको हो नि त। अब रोइदिनु भयो क्या खुसी हुन्छ ऊ अब, हो मेरो बुढी भनेर।
मलाई चाहिँ विश्वास लागेको थिएन कि सुरुमा चाहिँ, अनि के अरे अनि भाउजूले नि भन्नु, मलाई चाहिँ भाउजूको एकदम धेरै विश्वास लाग्छ कि, अनि त्यही भएर अनि अस्ति नैदेखि नै भन्नुभएको थियो, अनि भन न तिम्रो बुढालाई नि के अरे यस्तो यस्तो गरे हो कि नै, कोहीसँग रिलेसनमा बस्यो कि नै भनेर सोध न भन्नुभएको थियो।
ए
अनि मैले चाहिँ भन्नै सकेको थिएन कि, किनकि उसले केही पनि गर्दैन नि त, त्यही भएर म भन्ने आँटै आएन, अनि केही पनि भनेको थिएन उसले।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, thank you दाइ।
हतार हतार जुत्ता नखोलिकन आइयो है, किनभने ल्वात्तै भित्र छिरेपछि डर लाग्यो कि होइन, अनि त्यही भएर है।
केही छैन।
ल जन्मदिनको शुभकामना। जाम अगाडि सामान छ अरू नि, आउनु। आया आसिकी आसिकी न म गएको दाइले क्या सपोर्ट गरिदिनु भयो। अझै यहीँ बाहिर बस्नु पाएको भए कति रमाइलो हुन्थ्यो, ठ्याक्क लाइट पुग्थ्यो कि है। अब इमर्जेन्सीभित्र जानु पऱ्यो नि त, अनि बाहिर अब रुइसकेपछि बाहिर निकाल्ने कुरा नि भएन नि त। आउनु, अरू सामान छ। या ऋतु ए के अरे अघि आएको साथी
कृष्ण।
कृष्ण
ऊ मलाई लिन गएको अघि।
हो र, उसले त उहाँ कोदो रोप्न अघि नै भनौँ भने।
अँ हामी सँगै गाडीमा थियौँ। ल दाइ हामी त्यतैबाट लाग्छौँ। ल आऊ, आइदिनु न, अरू पनि सामान छ। फर्स्ट टाइम फर्स्ट सेन्टेन्समै रोइहालेको के, बुढाले यस्तो गरेछ भने नित्तिकै रोइदिइहालेको फर्स्ट टाइम। ल हाम्रो सरप्राइज।
कहाँबाट आएको र?
हामी यहीँ पोखराकै हो, तर नेपालभरि नै पुग्छौँ हामी।
ए हो, अस्ति नै एकचोटि त्यो काठमाडौँको त्यो एउटा त्यो लामा दाइले पनि त्यस्तै गरेको तपाईँहरूले हो र?
हजुर अँ मै हो,
मलाई त कस्तो सेम त्यो लामा दाइ त बिचरा है।
बुलेट बाइक नि गिफ्ट दिएको लामदाइले।
अँ हो, त्यही त।
अँ मै हो। हस् ल, क्या मजा भएन आज कि सुरुमै।
ए
सबैलाई थाहा थियो। आया
हजुर कृष्ण हो कि मसँग झुट बोलेको त?
ल ह्याप्पी बर्थडे, आज जन्मदिन है। फोटो हेर्ने भनेको होइन केटीसँगको? ए
वाउ,
ए फोटो एनिभर्सरीको, यो बर्थडे एनिभर्सरी दुइटैको भएको हो कि यो फ्रेम चाहिँ होइन।
एनिभर्सरीको हो क्या। Thank you दाइ।
Welcome.
हजुर अँ हो नि।
यो चाहिँ म बोकिदिने हो र मलाई। लौ दाजुसम्म। ल धन्यवाद।
ल एकदम खुसी लाग्यो है। अब मिठो केक काटेर खाने। ल केक पनि छ अब भाउजूलाई होइन यति। तर तपाईँलाई लास्टमा माया गर्दो रहेछ उसले, अँ है, विश्वास नै गर्दो रहेछ नि त तपाईँलाई।
हो अँ यहीँ छिन् नि त, हामीसँगै बस्छिन् अहिले, अनि त्यही भएर
एकदम खुसी लाग्यो। खोइ कृष्ण
उता माथि
उता गयो तिनी।
कि कोदो रोप्न गइन् फेरि उनी?
खोइ उता उता हो कि कोदो ए
गाडीमै थियौँ कि हामी। ल एकचोटि एक लाइन बुढाको लागि केही भनिदिनु त, हामी जान्छौँ।
के भन्ने,
अलि राम्रो भन्दै।
यसै भयो, यसै गरी साथ दिनु होला। तपाईँले मलाई यस्तो सरप्राइज दिनुभयो कि म त सक भएँ कि। म चाहिँ तपाईँको हाम्रो जिन्दगीमा चाहिँ अब अरू मान्छे चाहिँ म सोच्नै सक्दैन कि, किन भन्दाखेरि मलाई गाह्रो भयो नि त अनि स्टार्टिङमै। अनि यसै गरी साथ दिनु होला, माया गर्नु होला। अहिलेसम्म साथ सपोर्ट गर्नुभयो, यसै गरी नै माया गरिदिनु होला। I miss you so much बुढो, आफ्नो ख्याल राख्नु, I love you.
ल यस्तै माया यस्तै सम्बन्ध जहिले पनि तपाईँको रहिरहन्छ। अर्को साल अर्कै भेष बदलेर आउनेछु म।
यस्तो प्र्याङ्क चाहिँ नगरिदिनु होला, लास्ट टाइम मन दुख्यो मेरो चाहिँ। आज चाहिँ मलाई के अरे यस्तो
पहिला हामी रुवाउँछौँ अनि हँसाएर जान्छौँ के।
लास्ट टाइम के अरे इमोसनल भएदेखि म चाहिँ सकेन, म यस्तो कन्ट्रोलै गर्न नै देखेकै थिएन कि मैले त।
तिमीले देखेको थिएनौ उहाँहरूलाई कहिले नि? आच्ची देख्यो भने चिन्थ्यो क्या फेरि।
उसले चाहिँ चिनेको रहेछ कृष्णले फेरि।
हजुर खै मैले त हजुरहरूको हेरेकै छैन कि।
मैले चाहिँ देखेको।
ठिक भयो, अब जति हेरे नि हुन्छ। आयुष स्टेसन भनेर छ युट्युब होइन, अब आफू रोको नि हेर्ने, अरू रोको नि हेर्ने।
हजुर
ल ह्याप्पी बर्थडे ल बहिनी।
हस्, thank you दाइ। ल हस्, thank you so much दाइ।
Thank you.
हस् ल है, ल ल।
हस्, thank you दाइ।
कृष्ण कोदो रोप्न जाने होइन? ल कोदो रोप्दै गर है। ल कस्तो मजा भयो होइन। अनि कृष्ण मलाई लिन आएको थियो। फर्स्ट टाइम सरप्राइजमा आएको कि पहिलो शब्द भन्ने बित्तिकै रोग है। अहिलेसम्मको यार 5 वर्षको सरप्राइजमा पहिलोचोटि होला तपाईँको बुढाले यस्तो भन्ने बित्तिकै रोइहालेको। भित्र जाने बित्तिकै मलाई डर लाग्यो नि। अनि पछि त म त जुत्तै नखोलिकन भित्र छिरेँ यार, छिटो छिर्नु पर्दैन त नि होइन। ल श्रीमानको माया श्रीमतीलाई दिँदाखेरिको यो पल कस्तो लाग्यो तपाईँलाई है? केटी अब बहिनीले कति माया गर्दो रहेछ आफ्नो बुढालाई भन्ने कुरा चाहिँ प्रष्ट भयो। एक शब्दमै आँसु त्यस्तो बग्यो होइन। अनि यो चाहिँ रोशन आफैले यही स्टोरी गरिदिनु भनेको थियो नि त, त्यो भएको हिसाबले हो। यद्यपि बाहिरको लाइफ त्यस्तो हुन्छ पनि होइन, हामीले पनि देखिरहेका छौँ बाहिरतिर होइन, लिभिङ टुगेदर बसेर होइन यताउता काम गरिरहेको त्योहरू देखिएछ नि त। वास्तविक कुरा पनि हो यो, तर यहाँ चाहिँ हामीले काल्पनिक गरेको हो है। यो कहानी हाम्रो होइन वास्तविक कहानी भए पनि यो कथा हाम्रो काल्पनिक हो। कसैको वास्तविक जीवनसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। ल श्रीमानको माया श्रीमतीलाई दिँदाखेरिको होइन त्यो मायाको आँसु होइन तप्प तप्प चुइयो होइन। आशिकी र म गएको सरप्राइज यस्तै हुन्छ भनेको थियो सुरुमा नि होइन, ठ्याक्क रोइदिइहाल्यो नानी होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो है? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको हामी आश राख्छौँ। साथै हामीलाई माध्यम बनाएर यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामी नेपालभरि नै जान तयार छौँ। 9856020181, Viber WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै कुनामा पुगेर तपाईँको परिवारलाई खुसी दिने प्रयास गर्नेछौँ। ल अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई आशिकी अनि म आयुष स्टेसन बिदा माग्दछु। Bye bye.